हेलो साथीहरू, welcome back to our new video. साथीहरू, यो भिडियो चाहिँ विशेष गरी मेडिकल इन्ट्रान्स एक्जाम प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूको लागि छ, किनकि साथीहरू यस भिडियोमा चाहिँ डिजिज रिलेटेड क्वेसनहरू रहेको छ र मेडिकल इन्ट्रान्स एक्जाममा यस्तै क्वेसनहरू सोध्ने गर्छ। त्यसकारण तपाईहरुले भिडियोलाई राम्रोसँग हेर्नुहोला, एउटा कपी र पेन लिएर सम्पूर्ण क्वेसनहरूलाई नोट डाउन गर्नुहोला र पढ्नुहोला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ the hormone involved in the development of female character is dot dot. कुन हर्मोनले गर्दा फिमेल क्यारेक्टर डेभलप हुन्छ भनेर सोधेको छ। एमा रहेको छ ओस्ट्रोजन, बीमा रहेको छ थाइरोक्सिन, सीमा रहेको छ एन्ड्रोजिन र डीमा रहेको छ प्याराथोर्मोन। यसको सही उत्तर हुन्छ ए ओस्ट्रोजन। फिमेलमा चाहिँ ओस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोनले चाहिँ फिमेल क्यारेक्टर डेभलप गर्छ भने मेलमा चाहिँ एन्ड्रोजिन हर्मोनले चाहिँ मेल क्यारेक्टरहरू डेभलप गर्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ the word hypertension means dot dot. Hypertension भनेको के भनेर सोधेको छ। एमा रहेको छ फल इन ब्लड प्रेसर, बीमा रहेको छ राइज इन ब्लड प्रेसर, सीमा रहेको छ fall in volume of pulse र डीमा रहेको छ rise in rate of pulse. यसको सही उत्तर हुन्छ B rise in blood pressure. Hypertension र हाइपोटेन्सन हुन्छ। हाइपरटेन्सन भनेको राइज इन ब्लड प्रेसर र हाइपोटेन्सन भनेको फल इन ब्लड प्रेसर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 3 मा रहेको छ in which of the following disease do not have vaccine yet. तलको चारवटा डिजिजहरूमध्ये कुन डिजिजको भ्याक्सिन चाहिँ अहिलेसम्म निस्केको छैन भनेर सोधेको छ। एमा रहेको छ मिसिल्स, बीमा रहेको छ ट्युबरक्लोसिस, सीमा रहेको छ हेपाटाइटिस र डीमा रहेको छ मलेरिया। यसको सही उत्तर हुन्छ डी मलेरिया। मलेरियाको भ्याक्सिन अहिलेसम्म निस्किएको छैन। मिसिल्सको मिसिल भ्याक्सिन हुन्छ, ट्युबरक्लोसिसको बीसीजी भ्याक्सिन र हेपाटाइटिसको चाहिँ हेपाटाइटिस भ्याक्सिन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ the length of female urethra is dot dot. Female युरेथ्राको length कति हुन्छ भनेर सोधेको छ। एमा रहेको छ 2 to 6 cm, बीमा रहेको छ 7 to 11 cm, सीमा रहेको छ 12 to 16 cm र डीमा रहेको छ 17 to 20 cm। यसको सही उत्तर हुन्छ ए 2 to 6 cm। Female युरेथ्राको length चाहिँ 2 देखि 6 सेन्टिमिटरको हुन्छ। त्यसै गरी क्वेसन नम्बर 5 मा रहेको छ which vitamin helps in bone formation in body. बडीमा चाहिँ बोन फर्मेसन, हड्डी फर्मेसन गर्नको लागि कुन भिटामिनले हेल्प गर्छ भनेर सोधेको छ। एमा रहेको छ भिटामिन ए, बीमा रहेको छ भिटामिन बी, सीमा रहेको छ भिटामिन सी र डीमा रहेको छ भिटामिन डी। यसको सही उत्तर हुन्छ डी भिटामिन डी। बोन फर्मेसनमा हेल्प गर्ने भिटामिन भनेको भिटामिन डी हो। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको छ hepatitis is a communicable disease which affect dot dot. Hepatitis डिजिजले कुन अङ्गलाई एफेक्ट गर्छ भनेर सोधेको छ। एमा रहेको छ लङ्स, बीमा रहेको छ लिभर, सीमा रहेको छ किडनी, डीमा रहेको छ इन्टेस्टाइन। यसको सही उत्तर हुन्छ बी लिभर। हेपाटाइटिस डिजिजले लिभरलाई एफेक्ट गर्छ। त्यसै गरी क्वेसन नम्बर 7 मा रहेको छ in human sound is produced by dot dot. एमा रहेको छ इपिग्लोटिस, बीमा रहेको छ भोकल कर्ड, सीमा रहेको छ टङ र डीमा रहेको छ थाइरोइड कार्टिलेज। यसको सही उत्तर हुन्छ बी भोकल कर्ड। भोकल कर्डले चाहिँ साउन्ड प्रड्युस गर्छ। त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ the right lungs is divided into dot dot. एमा रहेको छ 2 लोब्स, बीमा रहेको छ 3 लोब्स, सीमा रहेको छ 4 लोब्स र डीमा रहेको छ 5 लोब्स। यसको सही उत्तर हुन्छ बी 3 लोब्स। राइट लङ्स चाहिँ 3 लोब्समा डिभाइडेड भएको हुन्छ र लेफ्ट लङमा चाहिँ दुईटा लोब्स हुन्छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ the disease tuberculosis is transmitted by dot dot. Tuberculosis disease कसरी ट्रान्समिटेड हुन्छ भनेर सोधेको छ। एमा रहेको छ डाइरेक्ट कन्ट्याक्ट, बीमा रहेको छ सेक्सुअल कन्ट्याक्ट, सीमा रहेको छ ड्रपलेट ट्रान्समिसन र डीमा रहेको छ ट्रान्समिटेड बाई ब्लड प्रोडक्ट। यसको सही उत्तर हुन्छ सी ड्रपलेट ट्रान्समिसन। ड्रपलेट ट्रान्समिसनबाट ट्युबरक्लोसिस डिजिज एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ ट्रान्समिसन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ permanent sterilization in female is done by method called dot dot. एमा रहेको छ आइयुडी, बीमा रहेको छ नर्प्लान्ट, सीमा रहेको छ ल्याप्रोस्कोपी र डीमा रहेको छ भ्यासेक्टोमी। यसको सही उत्तर हुन्छ सी ल्याप्रोस्कोपी। फिमेलमा चाहिँ पर्मानेन्ट स्टेरिलाइजेसन ल्याप्रोस्कोपी मेथडबाट गरिन्छ र मेलमा चाहिँ पर्मानेन्ट स्टेरिलाइजेसन चाहिँ भ्यासिटोमी गरेर गरिन्छ।
त्यसै गरी क्वेसन नम्बर 11मा रहेको छ Ascaris lumbricoides is also known as dot dot। एमा रहेको छ राउन्ड वर्म, बीमा रहेको छ हुक वर्म, सीमा रहेको छ पिन वर्म र डीमा रहेको छ व्हिप वर्म। यसको सही उत्तर हुन्छ ए राउन्ड वर्म। राउन्ड वर्मलाई एस्क्यारिस लुम्ब्रिकोइडिस पनि भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 12मा रहेको छ which one of the following cell does not contain nucleus. तलको चारवटा सेलमध्ये कुन सेलमा चाहिँ न्युक्लियस हुँदैन भनेर सोधेको छ। एमा रहेको छ आरबिसी, बीमा रहेको छ डब्लुबिसी, सीमा रहेको छ इस्ट सेल र डीमा रहेको छ नन। यसको सही उत्तर हुन्छ ए आरबिसी। आरबिसीमा चाहिँ न्युक्लियस हुँदैन, आरबिसी चाहिँ अनन्युक्लिएटेड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 13मा रहेको छ the ecological food chain cannot begin in the absence of dot dot। एमा रहेको छ कार्निभोरस, बीमा रहेको छ प्रोड्युसर, सीमा रहेको छ डिकम्पोजर र डीमा रहेको छ कन्ज्युमर। यसको सही उत्तर हुन्छ बी प्रोड्युसर। प्रोड्युसरको एब्सेन्समा चाहिँ फुड चेन रन हुँदैन। त्यसै गरी क्वेसन नम्बर 14मा रहेको छ the type of epithelial tissue present in blood vessel is dot dot। Blood भेसलमा कुन टाइपको इपिथेलियल टिस्यु पाउँछ भनेर सोधेको छ। एमा रहेको छ क्युबिकल, बीमा रहेको छ पेभमेन्ट, सीमा रहेको छ कोलुमनार र डीमा रहेको छ ग्ल्यान्डुलर। यसको सही उत्तर हुन्छ बी पेभमेन्ट। ब्लड भेसलमा चाहिँ पेभमेन्ट इपिथेलियल टिस्यु हुन्छ। त्यसै गरी क्वेसन नम्बर 15मा रहेको छ parenchyma containing chloroplast is called dot dot। Chloroplast भएको पेरेन्काइमालाई के भनिन्छ भनेर सोधेको छ। एमा रहेको छ क्लोरेन्काइमा, बीमा रहेको छ कोलेन्काइमा, सीमा रहेको छ एस्क्लेरेन्काइमा र डीमा रहेको छ एरेन्काइमा। यसको सही उत्तर हुन्छ ए क्लोरेन्काइमा। क्लोरोप्लास्ट भएको पेरेन्काइमालाई क्लोरेन्काइमा, त्यसै गरी एयर स्पेस भएको पेरेन्काइमालाई चाहिँ एरेन्काइमा भनिन्छ। र क्वेसन नम्बर 16मा रहेको छ लिम्फ is dot dot. एमा रहेको छ इपिथेलियल टिस्यु, बीमा रहेको छ मसल टिस्यु, सीमा रहेको छ कनेक्टिभ टिस्यु र डीमा रहेको छ नर्भ टिस्यु। यसको सही उत्तर हुन्छ C connective tissue. Lymph, blood र बोन चाहिँ कनेक्टिभ टिस्युको रूपमा काम गर्छ। त्यसै गरी क्वेसन नम्बर 17मा रहेको छ in human beings which of the following is a false rib. एमा रहेको छ फिफ्थ रिब, बीमा रहेको छ सेभेन्थ रिब, सीमा रहेको छ नाइन्थ रिब र डीमा रहेको छ थर्ड रिब। यसको सही उत्तर हुन्छ सी नाइन्थ रिब। नाइन्थ रिबलाई फल्स रिब भनिन्छ। ह्युमन बडीमा टोटल 12वटा रिब्स हुन्छ। 12वटा रिब्समा चाहिँ ट्रु रिब्स भनेको 1 देखि 7सम्म ट्रु रिब्स हुन्छ र 8 देखि 12सम्म चाहिँ फल्स रिब हुन्छ र 11 र 12 रिब्सलाई चाहिँ फ्लोटिङ रिब्स पनि भनिन्छ। यो सबै तपाईहरुले याद गर्नुहोला। त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ the locomotory organ of Euglena is dot dot। युग्लिनाको locomotory organ के हो भनेर सोधेको छ। एमा रहेको छ सिलिया, बीमा रहेको छ स्युडोपोडिया, सीमा रहेको छ पारापोडिया र डीमा रहेको छ फ्ल्याजेला। यसको सही उत्तर हुन्छ डी फ्ल्याजेला। युग्लिनाको लोकोमोटरी अर्गान फ्ल्याजेला, पारामेसियमको सिलिया अनि अमिबाको चाहिँ स्युडोपोडिया। त्यसै गरी क्वेसन नम्बर 19मा रहेको छ the center that control the heart beat is located at dot dot। एमा रहेको छ सेरेब्रम, बीमा रहेको छ सेरेबेलम, सीमा रहेको छ स्पाइनल कर्ड र डीमा रहेको छ मेडुला अब्लङ्गा। यसको सही उत्तर हुन्छ ए सेरेब्रम। हार्टबिटलाई कन्ट्रोल गर्ने सेन्टर चाहिँ सेरेब्रममा लोकेटेड हुन्छ र कार्डिक र रेस्पिरेटरी सेन्टर चाहिँ मेडुला अब्लङ्गाटामा लोकेटेड हुन्छ। त्यसै गरी क्वेसन नम्बर 20मा रहेको छ all of the following part of the eyeball have blood circulation except dot dot। एमा रहेको छ कोरोइड, बीमा रहेको छ रेटिना, सीमा रहेको छ कोर्निया र डीमा रहेको छ आइरिस। यसको सही उत्तर हुन्छ सी कोर्निया। कोर्नियामा चाहिँ ब्लड सर्कुलेसन हुँदैन, बाँकी कोरोइड, रेटिना र आइरिसमा चाहिँ ब्लड सर्कुलेसन हुन्छ, बट कोर्नियामा चाहिँ ब्लड सर्कुलेसन हुँदैन। त्यसै गरी क्वेसन नम्बर 21मा रहेको छ muscles are attach to the bone with the help of dot dot। Muscle र बोन चाहिँ केले एट्याच भएको हुन्छ भनेर सोधेको छ। एमा रहेको छ लिगामेन्ट, बीमा रहेको छ टेन्डन, सीमा रहेको छ कार्टिलेज र डीमा रहेको छ सिनोभियल फ्लुइड। यसको सही उत्तर हुन्छ बी टेन्डन। मसल र बोन चाहिँ टेन्डनले एट्याच हुन्छ र बोन चाहिँ लिगामेन्टले एट्याच हुन्छ। दुईटा बोन चाहिँ लिगामेन्टले एट्याच भएको हुन्छ र मसल र बोन चाहिँ टेन्डनले एट्याच भएको हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22मा रहेको छ a 45 year male is unable to read newspaper, which lens should be use. यो क्वेसन चाहिँ अघिकै भिडियोको क्वेसन छ साथीहरू। अघिको भिडियोमा चाहिँ यो क्वेसनको एन्सर चाहिँ रङ भएको थियो।
यसको एन्सर चाहिँ बी कन्भेक्स लेन्स हुन्छ, किनकि त्यो पर्सनलाई हाइपरमेट्रोपिया डिफेक्ट छ र हाइपरमेट्रोपिया भनेको चाहिँ टाढाको अब्जेक्टलाई क्लियरली देख्न सकिने र नजिकको अब्जेक्टलाई देख्न नसकिने र त्यो डिफेक्टलाई करेक्ट गर्नको लागि कन्केभ लेन्स होइन कन्भेक्स लेन्स युज गर्नुपर्छ। त्यही भएर यसको एन्सर चाहिँ बी कन्भेक्स लेन्स तपाईँहरूले याद गर्नुहोला। यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ आउँदो इक्जामको लागि। त्यसै गरी क्वेसन नम्बर 23 मा रहेको छ the process of conversion of ammonia into nitrites and nitrates is called dot dot। एमा रहेको छ एमोनिफिकेसन, बीमा रहेको छ डिनाइट्रिफिकेसन, सीमा रहेको छ नाइट्रोजन फिक्सेसन र डीमा रहेको छ नाइट्रिफिकेसन। यसको सही उत्तर हुन्छ डी नाइट्रिफिकेसन। एमोनियाबाट नाइट्राइट्स र नाइट्रेट्स बन्ने प्रोसेसलाई नाइट्रिफिकेसन भनिन्छ। त्यसै गरी क्वेसन नम्बर 24 मा रहेको छ all of the following are found in prothallus of fern except dot dot। एमा रहेको छ एन्थेरेडिया, बीमा रहेको छ आर्किगोनिया, सीमा रहेको छ म्यालिक एसिड र डीमा रहेको छ राइजोबियम। यसको सही उत्तर हुन्छ डी राइजोबियम। फर्नमा चाहिँ राइजोबियम पाउँदैन, बाँकी यो तिनवटा एन्थेरेडिया, आर्किगोनिया र म्यालिक एसिड चाहिँ पाउँछ। त्यसै गरी क्वेसन नम्बर 25 मा रहेको छ all of the following nutrients are found in mushroom except dot dot। मसरुममा तलको चारवटा मध्ये तिनवटा न्युट्रिएन्ट चाहिँ पाउँछ, एउटा चाहिँ पाउँदैन, त्यो कुन हो भनेर सोधेको छ। एमा रहेको छ फ्याट, बीमा रहेको छ प्रोटिन, सीमा रहेको छ मिनरल्स र डीमा रहेको छ भिटामिन। यसको सही उत्तर हुन्छ ए फ्याट। मसरुममा चाहिँ फ्याट पाउँदैन, बाँकी प्रोटिन, मिनरल र भिटामिन चाहिँ पाउँछ। ल साथीहरू, आजलाई यति नै। साथीहरू, आउँदो मेडिकल इन्ट्रान्स इक्जामको लागि राम्रोसँग प्रिपरेसन गर्नुहोला। तपाईँहरूको इन्ट्रान्स इक्जाममा सजिलो क्वेसन आउँछ, त्यसकारण नआत्तिनुहोला, राम्रोसँग प्रिपरेसन गर्नुहोला। केही समस्या भयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला।